माननीय सभामुख महोदय, प्रदेश सरकारले विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेको छ। विधेयकमा प्रदेशको विकासलाई तीव्रता दिँदै अर्थतन्त्रलाई गतिशील बनाउने जिम्मेवारी प्रदेश सरकारको काँधमा रहेको उल्लेख गरिएको छ। अर्थतन्त्रलाई गतिशील बनाउन देशभित्र उद्योग धन्दा कल कारखाना चल्नु पर्यो नि। भएका उद्योग सबै जीर्ण र बन्द छन्। कसरी उत्पादन वृद्धि हुन्छ? धेरैभन्दा धेरै व्यक्तिहरूलाई रोजगारीमा जोडिनु पर्यो। प्रविधिको हस्तान्तरण र व्यवसायको विस्तार हुनु पर्यो। यातायात, ऊर्जा, सञ्चार, शिक्षा, स्वास्थ्य क्षेत्रमा बलियो पूर्वाधार निर्माण गर्नु पर्यो। अर्थतन्त्र गतिशील हुनलाई सरकारले वित्तीय स्थिरता कायम गर्न सक्नु पर्यो। मुद्रा विनिमय दर जस्ता तत्त्वहरू सन्तुलित हुनु पर्यो। नीति तथा कानुन उद्योग मैत्री र पारदर्शी हुनु पर्यो। कानुनको सुनिश्चितता गर्नु पर्यो। मुख्य कुरा भ्रष्टाचार नियन्त्रण हुनु पर्यो। तब मात्र लगानीकर्ता र व्यवसायीहरू आकर्षित हुन्छन्। देशमा उत्पादित वस्तु तथा सेवाको माग बढ्न सक्ने नीति ल्याउनु पर्यो। निर्यातलाई प्रवर्धन गर्नु पर्यो। सभामुख महोदय, हाल देशको आयात 15 खर्ब बराबरको छ, निर्यात जम्मा 2.5 खर्ब। वैदेशिक व्यापार घाटा 18.37% छ। तथ्याङ्कको अध्ययन अर्थ मन्त्रालयले गरेकै होला भन्ने ठानेको छु। अर्थतन्त्रलाई गतिशील बनाउन जनताको क्रय शक्ति बढाउने काम गर्नु पर्यो। उपभोग क्षमता वृद्धि गर्न उत्पादन प्रवर्धन गर्नु पर्यो। प्रविधिको प्रयोगले दक्षता र प्रतिस्पर्धा बढाउँदै लानु पर्यो। गुणस्तरीयता कायम राख्नु पर्यो। तर देशको आर्थिक अवस्था झन्झन खस्केको छ। चरम भ्रष्टाचार र बेथितिले देश थला परेको छ। 10 महिनामा थप 4 खर्ब सार्वजनिक ऋण थपिएको छ। हाम्रा शीर्ष नेताहरूमा जवाफदेहिता, इमान्दारिता र नैतिकताको खडेरी परेको छ। यही सब कारणले गर्दा अन्तर्राष्ट्रिय स्तरमा नेपालको सम्मान गुमेको छ। सबैभन्दा उच्च भ्रष्ट देशको सूचीमा FATF ले ग्रे लिस्टमा पारेको छ। सभामुख महोदय, ग्रे लिस्टमा परेपछि अन्तर्राष्ट्रिय आर्थिक कारोबार र व्यापार प्रभावित हुनेछ। ग्रे लिस्टले लाखौं नेपालीले विदेशबाट पठाउने रेमिटेन्सको शुल्क बढ्न सक्छ। आयात निर्यात तथा विदेशी ऋणको ब्याजदर महँगिने सम्भावना छ। विदेशीले अतिरिक्त निगरानी बढाउनेछन्। ग्रे लिस्टमा परेकै कारण प्रत्यक्ष वैदेशिक लगानी घट्न सक्छ। गणतन्त्र आएपछि पनि अपेक्षित स्थिरता र समृद्धि हासिल गर्नुको सट्टा चरम भ्रष्टाचार बढ्दो छ। सभामुख महोदय, देशमा अहिले दण्डहीनताको अवस्था सिर्जना भएको छ। तस्करहरूको संरक्षणमा सरकार आफै लागेको छ। प्रतिशोधका आधारमा निर्दोष नागरिकमाथि डन्डा चलाउँदै राज्य संयन्त्रको दुरुपयोग गरेको छ। सरकार बहुमतको दम्भमा छ। सरकारका यस्ता गतिविधिले आम जनमानसमा नकारात्मक प्रभाव परेको छ। यस्तो वातावरणमा प्रदेश सरकारले अर्थतन्त्रलाई गतिशील लयमा फर्काउन सक्छ भनेर जनताले विश्वास गरिदिनु पर्ने रे। जबकि वित्तीय हस्तान्तरणको रूपमा केन्द्रले कति पैसा पठाउँछ त्यसको आधारमा प्रदेशले बजेट बनाउँछ। स्थानीय तहले सङ्कलन गरेर पठाउने राजस्वको आश गरेर प्रदेशले आफ्नो बजेट बनाउने स्थिति छ। त्यही स्रोतको आधारमा प्रदेशमा भएका 14-14वटा मन्त्रालयले आफ्नो खर्च धान्नु परेको छ। सभामुख महोदय, सरकारको प्राथमिकतामा एकीकृत बस्ती विकास, जग्गा एकीकरण र जोखिमयुक्त बस्तीलाई स्थानान्तरण जस्ता कार्यक्रम अघि बढाउने कुरा लेखिएको छ। प्राथमिकता अनुसार साँच्चैकै काम गर्न सक्छ त? भने अनुसार काम भयो भने धेरै जनताको धन जनको क्षति रोक्न मद्दत गर्नेछ। तर विगत वर्षहरूमा पनि कार्यान्वयन पक्ष अत्यन्तै फितलो हुनाले काम हुनेमा मलाई शङ्का छ। जलवायु परिवर्तन लगायत अन्य मानवजन्य गतिविधिका कारण वर्षैपिच्छे बागमती प्रदेशमा नै सबैभन्दा बढी बाढी, पहिरो, भूक्षय, डुबानले जनता आक्रान्त छन्। अवैध रूपमा सञ्चालित ढुङ्गा खानी क्रसर उद्योगमा कहिले रोक लाग्छ? म सरकारलाई सोध्न चाहन्छु। खोला नालाको अतिक्रमण रोक्नुहोस्, खोला नालालाई स्वतन्त्र बग्न दिनुहोस्, स्वच्छ बनाउनुहोस्, खोला नाला छेउका मिचिएका जग्गाहरू खाली गर्नुहोस्, खोला नालालाई खुम्च्याउने कार्य रोक्नुहोस्। यति गर्न सक्नुभयो भने विपद केही कम होला।
सभामुख महोदय, यस वर्ष पनि प्री मनसुन सुरु भइसकेको छ। सरकारको तयारी केही देखिँदैन। विपद आइसकेपछि दुई चारजना मन्त्रीज्यूहरू स्थलगत भ्रमणमा जाने अनि 10 लाख राहत दिन्छौँ भन्ने आश्वासन दिने त होला। जनताको करोडौँको क्षति भइरहेको छ। जनता आफ्नो जीवधन कसरी रक्षा गर्न सकिन्छ भन्ने चिन्तामा छन्। विपदबाट हुन सक्ने अनुमानले त्रसित छन्। सरकार चाहिँ भ्रष्टाचार गर्न।